भन्ने कुराको एकदम प्रत्यक्ष अनुभूति गरेको छु। हुन त मेरो जन्मदिनको बेलामा जहिले नि म बिदा हुने हुन्थ्यो अथवा म घर परिवारसँग भेट्न, बाआमा अथवा छोराछोरीसँग भेट्न काठमाडौँ हुन्थ्यो सधैँ जसो। यसरी जनताको बिचमा म पहिलोचोटि पनि हो। अब यो यसरी होला भनेर मैले त एउटा कल्पना पनि गरेको थिइनँ कि एकदमै अब एउटा चाहिँ आफूलाई एउटा छुट्टै गर्वको अनुभूति भएको छ।
दोस्रो कार्यकाल तपाईँको विकास प्रेमी मेयर भनेर गीत गाइरहनु भएको छ।
हजुर,
तेस्रो पटक पनि अब तपाईँ भरतपुरको मेयर बन्ने हो।
होइन, तेस्रो पटक त बन्छु भनेर पनि पाउँदिनँ।
मेयर साहबलाई के भन्नु मन छ ल भन्नुहोस् त ल।
उहाँलाई पहिला प्रथम हाम्रो जन्मदिनको शुभकामना। हामी आज यस वडाको कार्यक्रम, यो बालमैत्री वडा घोषणाको क्रममा उहाँलाई हामी यहाँ पाएकोमा सबैजना आमा समूह सबैजना खुसी छौँ, धेरै धेरै खुसी छौँ। उहाँको कार्यक्रमहरू, उहाँको सबै कामहरू देख्दा हामी सबैजना एकदम खुसी छौँ। उहाँको कामहरू सब विकास प्रेमी भनौँ न, अब विकासको कार्यहरू पनि सबै अगाडि बढाइरहनु भएको छ। हिलो बाटोहरू पिचहरू भइरहेको छ।
आज तपाईँहरूले आफ्नै दैलोमा बर्थडे मनाउन पाउनुभयो मेयर साहबको।
हाम्रो दैलोमा हाम्रो उहाँको जन्मदिन मनाउनु नै हामीलाई ठुलो कुरा, हामी अति खुसी, अति खुसी छौँ।
तपाईँ।